यसरी हामी गाउँ प्रवेश गरिसकेका छौँ। तपाईँहरू देख्नुहुँदैछ छोटाटिङलिङ, र हामी माथिबाट अहिले यहाँ आइसकेका छौँ। र अब हामी सोझै मन्दिरमा गएर यो कतिपय औपचारिकताहरू पुरा गर्नेछौँ। हाम्रो दर्शकहरूले पनि हेर्दा हामी उकालो गएका थियौँ अनि यहीँ अहिले आइपुगिरहेका छौँ र हामी सोझै मन्दिरतर्फ लागिरहेका छौँ। यो मन्दिर सिँगार्ने काम सम्पन्न भइरहेको छ र यहाँ तपाईँहरू देखिरहनु भएको छ। हाम्रो सञ्जयज्यू पनि आउनुभएछ। सञ्जयज्यू कहिले आउनुभएको? नाम?
मेरो शुभ नाम कृष्णप्रसाद काफ्ले।
हजुर, तपाईँ पूजा कमिटीको अध्यक्ष हुनुहुन्छ।
म पूजा महाशिवरात्रि पूजा समिति पनि साथै मन्दिर निर्माण समितिको पनि म अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ है। र आज यहाँ जुन महाशिवरात्रि पूजा हुन गइरहेको छ, यो बारेमा जानकारी गराइदिनुहोस् न।
महाशिवरात्रि पूजा हाम्रो यो विश्वेश्वर महादेव मन्दिरमा हामी सधैँ नै प्रत्येक शिवरात्रिको दिन हामी पूजा अर्चना गर्छौँ र यसपालि 2022 को दिन पनि हामी यहाँ पूजा अर्चना गर्न लागिरहेका छौँ।
हजुर, र विशेष यो अलिकति इतिहास के छ, यो मन्दिरको इतिहासबारे अलिकति बताइदिनुहोस् न।
विशेष गरी चाहिँ यो मन्दिरको इतिहास जो यहाँको विराजमान मूर्ति हुनुहुन्छ, उहाँ चाहिँ एकजना हाम्रा यहाँ नरे घिमिरेले सपनामा पाएर चाहिँ उहाँले मन्दिर स्थापना गर्नुभएको। पछि हस्तबहादुर भुजेल मुन्सी र नरे घिमिरे अनि गङ्गाप्रसाद काफ्ले उहाँहरू भएर चाहिँ यो मन्दिर यहाँ स्थापना गरेर र 1960देखि चाहिँ यो मन्दिर स्थापना यहाँ गरिएको हो।
हजुर, र विशेष गरी यहाँ एउटा कालीको मूर्ति पनि फेला परियो है, माथि प्रणय छेत्री गुरुजीकोमा त्यो एउटा विवाहको विधि पनि सम्पन्न भयो है, त्यो विषयमा जानकारी गराइदिनुहोस् न।
विशेष गरी अब यहाँ महाशिवरात्रिको दिन शिवको यहाँ अर्चना पूजाहरू गरिन्छ अनि पार्वतीको मूर्ति जो देवीको मूर्ति चाहिँ माथि हाम्रो गुरुजी प्रणय भाइकोमा हुनाले गर्दाखेरि उहाँ हाम्रा यहाँ बरात भएर आज हाम्रा भाइ बहिनीहरू गए र बिहान गएर उहाँ माथिबाट पार्वतीको उयो पार्वतीलाई लिएर आएर चाहिँ यहाँ अब आज महाशिवरात्रिको पूजा र रात्रि पखमा एउटा किंवदन्ती छ, शिवजीको बिहे चाहिँ आजै महाशिवरात्रिको दिन पनि भएको हो भन्ने एउटा किंवदन्ती छ र त्यही सत्यतालाई चाहिँ पहिलाएर हामी यहाँ आज विवाह पनि सम्पन्न गर्छौँ। महाशिवरात्रि पनि भनिन्छ, कालरात्रि पनि भनिन्छ, महारात्रि पनि भनिन्छ।
धन्यवाद। शुभ नाम?
मेरो हरिश्चन्द्र छेत्री, मोल डाँडामा।
कहाँबाट आउनुभएको तपाईँ? हजुर, यहाँ जुन छोटाटिङलिङ शिवालय मन्दिरमा तपाईँ धेरै अघिदेखि नै आउनुभएको होला सायद है। तपाईँलाई के लाग्छ यहाँको जुन शिवालय मन्दिर छन् त्यसको के जनविश्वास छ तपाईँकोमा?
मलाई के विश्वास छ भनेदेखि जुन चाहिँ मैले यहाँनिर अर्पण गरेर जुन चाहिँ मनमा चिताएको थिएँ त्यो कामहरू प्रायः प्रायः मेरो पुरा हुँदैछ।
हजुर,
त्यसैले म यहाँ हर साल चाहिँ नभनौँ, म प्रायः अहिलेसम्म आजको दिनसम्म 3 साल चाहिँ मैले पुरा गरेँ।
3 साल पुरा गर्नुभयो है। र यो शिवालय मन्दिर विषयमा यो च्यानलहरू हेरेर बस्ने आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
च्यानल हेरेर बस्ने आम श्रोताहरूलाई म के भन्छु भने देउताहरूको जुन चाहिँ देउताहरूप्रति मानिसमा आत्मविश्वासहरू छ, जस्तै आत्मविश्वास छैन भनेदेखि मठ मन्दिरहरूमा नगए पनि भयो, विश्वास छैन भनेदेखि आफूले जुन चाहिँ अर्पण गरेको जुन चाहिँ चिताएको कुरोहरू केही पनि पुग्दैन। त्यसले गर्दाखेरि सबै श्रोताहरूलाई म चाहिँ के भन्न चाहन्छु भने देवी देवताहरूलाई एउटा विश्वास ठानेर हामीले यहाँनिर के अरे विश्वास ठानेर चाहिँ हामीले मठ।
नाम?
रेखा खवा।
हजुर, यो मन्दिरको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मन्दिरको विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब यहाँनिर पहिला पुरानो भइसक्यो, जीर्ण अवस्थामा थियो यो मन्दिर, अहिले राम्ररी निर्माण भएछ। मलाई त खुसी लाग्यो। म निकै समय भएको थियो म यहाँनिर दर्शन गर्न नआएको, पोहोर शिवरात्रि पर्वमा आएको थिएँ। अन्त त्यहाँदेखि यता मेरो पनि आउने अवसर मलाई पनि प्राप्त भएन।
हजुर
अहिले चाहिँ शिवरात्रि एक वर्षमै मलाई जुरेछ यहाँनिर आउनुको लागि। आज म यहाँ दर्शन गर्न आएको छु। आज शिव पार्वतीको विवाह पनि भइरहेछ यहाँनिर। सबैजना जन्ती जानुभएको छ, म पनि जन्ती जानु भनेको थिएँ, म ढिलो भयो, यही कारणले म जान सकिनँ। जन्ती गएर पनि आइसक्नुभयो। बाटोमा पार्वती मातालाई लिएर आउनुहुँदैछ। आधीजना चाहिँ आइसक्नुभयो। अब आजको दिन चाहिँ अब भगवान् भोलेनाथले सबैको शुभ होस्, यहाँनिर मन्दिरमा पनि पूजा राम्रो होस्, म यही भन्न चाहन्छु।
विशेष गरी यो शिवालय मन्दिरबारे साह्रै मानिसहरूलाई याद छैन है। अब च्यानल हेरेर धेरैजना दर्शकहरू बसिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ मन्दिर विषयमा?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँनिर छोटा टिङलिङमा अवस्थित यो सबैभन्दा पुरानो मन्दिर हो। यो मन्दिर भनेको एकदम सत्य छ। यहाँको मन्दिर चाहिँ एकदमै सत्य छ। तपाईँहरूले जो जो पनि माथि मिरिकधुम श्री प्रणय गुरुजीकोमा वहाँनिर जो जो पनि दर्शन गर्न जानुभएको छ, उहाँ रहनुभएको प्रणय गुरुजीको घरमा रहनुभएको काली माताको शिला चाहिँ यहाँनिर हाम्रो विश्वेश्वर महादेवको पत्नी हुनुहुन्छ। विश्वेश्वर महादेव र उहाँ माथिको काली माता चाहिँ पति पत्नी हुनुहुन्छ एक आपसमा। त्यसैले गर्दा जो जो पनि माथि मिरिकधुममा गएर दर्शन गर्नुहुन्छ उहाँहरू यहाँ उहाँ माताको पतिको मन्दिरमा पनि आएर दर्शन गर्नुभयो भने हजुरहरूलाई पुण्य मिल्नेछ। हजुरहरूको जीवनमा भएको अनेक क्लेशहरू छन् त्यो सम्पूर्ण नष्ट भएर जानेछ। माता काली र माता भगवान् विश्वेश्वर महादेवले हजुरहरूको जीवनमा कृपा गरी बक्सिनुहुनेछ। म त यही भन्न चाहन्छु। तपाईँहरू सबैजना आइदिनुहोस्, यहाँनिर मन्दिरमा दर्शन गरिदिनुहोस्। यो हाम्रो मन्दिरलाई पनि प्रचार प्रसारमा ल्याइदिनुहोस्। सबैले जो जो भक्तजनहरूले देख्नु भएको छैन, जान्नु भएको छैन, यो मन्दिरको बारेमा सुन्नुभएको छैन, उहाँहरूले पनि सुनेर आइदिनुहोस्, दर्शन गरिदिनुहोस्, यो मन्दिरको शोभा बढाइदिनुहोस्, यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै। शुभ नाम?
हजुर, मेरो शुभ नाम हो प्रणय घले।
प्रणय घलेज्यू, यो जुन छोटाटिङलिङमा विश्वेश्वर शिव मन्दिर छन् है, र यो आज शिवरात्रि पूजा भइरहेको छ, यो बारे तपाईँ स्थानीयवासी हुनुहुन्छ, केही बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
र दर्शकहरूको जानकारीको निम्ति है, यो शिव मन्दिर धेरै पुरानो ऐतिहासिक मन्दिर हो हाम्रो गाउँको र यसमा वर्षैपिच्छे भव्य रूपमा पूजा हुन्छ र हामीले वर्षैपिच्छे पूजाहरू गर्दै आइरहेका छौँ र यसको एउटा छुट्टै विशेष महत्त्व रहेको छ यो क्षेत्रमा नै। र यहाँनिर अब धेरै धेरै भक्तजनहरू पहिला आउने गर्थे, तर अहिले प्रायः प्रायः गाउँमा शिव मन्दिर भएकोले केही कम आउने गरेको छ। तथापि यहाँ पूजाहरू भइरहेको छ, राम्रो नै छ।
हजुर, विशेष गरी प्रचार प्रसारको केही कमी देखियो भन्ने आम मानिसहरूको गुनासो रहेको छ है, र प्रचार प्रसारको कममा अनि बाटोदेखि मूल बाटोदेखि केही दुर्गममा भएको कारणले गर्दा धेरैजना अब त्यस्ता कुनै पदाधिकारीहरू, कुनै राजनीतिक दलका नेतृत्वहरू यहाँ आउँदैनन् अनि बाटो छेउका मन्दिरतिर जान्छन्, हुन त भगवान् एकै हो भन्ने जुन स्थानीयवासीको गुनासो छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
एकदमै सत्य कुरा हो यो। र अब मूल बाटोभन्दा हाम्रो केही भित्र है अवेगमा परेको कारणले गर्दाखेरि यहाँनिर त्यस्तो राजनैतिक दलको नेताहरू, ठुल्ठुलो समाजसेवा गर्ने व्यक्तिहरूको नजर त्यति साह्रो पुगेको जस्तो लागेको छैन। तथापि हामीले कोसिस गरेर नै यो मन्दिरलाई अहिले है जीर्णोद्धार गर्ने, यसलाई हाम्रो आफ्नै गाउँको प्रयासमा नै यसलाई अगाडि बढाएर अलिक राम्रोसँगले लैजाने कोसिस हामीले गरिरहेका छौँ। तथापि अहिलेसम्म त्यस्तो सहयोग चाहिँ हामीले पाएको छैनौँ,
बाहिरबाट त्यस्तो सहयोग पाउनु भएको छैन है, गाउँले स्थानीयबाट नै हजुर भयो है।
पाएको छैन। स्थानीय स्तरमा नै हामीले गरिरहेका छौँ र हामी हाम्रो पनि हाम्रो यो गाउँको यो एउटा मन्दिर ऐतिहासिक मन्दिर र यस मन्दिरमा माथि पनि तपाईँहरूको एकदमै नजर परोस् अनि यसले पनि है अहिले जुन अवस्थामा छ अझै राम्रो बनाइदिनुहुन्छ भन्ने हामी हजुरहरूलाई अपिल गर्दछौँ।
उहाँहरूलाई के आह्वान, यो भिडियो त अवश्य पनि उहाँहरूले हेर्नुहुन्छ है, के भन्न चाहनुहुन्छ? धन्यवाद प्रणय घलेज्यू।
धन्यवाद।
शुभ नाम?
चन्द्रलाल प्रधान।
तपाईँ स्थानीयवासी हुनुहुन्छ है, र यहाँ हरेक साल महाशिवरात्रि पूजा भव्य रूपले सम्पन्न गर्ने गरिन्छ है, र यसको के महत्त्व रहेको छ?
यसको महत्त्व चाहिँ अब खासै गरी अब यो उहिलेदेखि नै भन्नाले पनि अब यो 1960-65 सालदेखि नै यो मन्दिर स्थापना भएर आएको हो र त्यति बेलादेखि नै हामीहरू त कति बच्चै नै थियौँ भनौँ है।
हजुर
त्यति बेलादेखि नै यो मन्दिरमा अब हामी सबैले नै मान्यता दिएर आएको छौँ।
हजुर हजुर
मन्दिरलाई बनाएर मन्दिरलाईमा पूजा गरेर हामीहरू सबै नै आइरहेका छौँ।
हजुर
त्यसले गर्दा यो मन्दिरबाट चाहिँ हामीहरू धेरैलाई नै कति अब जना भनौँ अब सबैजनालाई नै सुविधा दिएको छ। सुविधा अब जो जो चिताएको पुऱ्याइदिएको छ है।
हजुर हजुर हजुर
मन्दिरबाट नै जो जो सबैलाई नै चिताएको पुऱ्याइदिइरहेको छ र धेरै पाखाबाट पनि धेरैजना टाढो टाढोबाट आउनुहुन्छ।
यस मन्दिरमा, र उहाँहरूलाई पनि सायद पुगेरै त चिताएको पुगेर नै त आउनुभएको होला।
हजुर
र यसरी नै अब हाम्रो अहिले पनि हामीले यस्तो प्रकारले अब दुःख गर्दै गर्दै भए पनि मन्दिरमा हामीले यसरी नै बनाउँदै आइरहेको छौँ।
हजुर। र विशेष गरी प्रचार प्रसारको केही कमी देखिएको आम मानिसको गुनासो छ है, अलिकति भित्र छ, धेरैजना मानिसहरू चाहेर पनि आउनु सक्नुहुन्न है, र यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
प्रचार प्रसारको विषयमा अब भनौँ भनेदेखि अब उहाँहरू सबैलाई नै थाहा छ, सबैभन्दा ठुलो इच्छा हो है।
हजुर हजुर
कुनै हालतले पनि उहाँहरू आइपुग्न सक्नुहुन्छ मन्दिरमा, जति चाहनुहुन्छ भनेदेखि यस मन्दिरमा चाहनुहुन्छ भने उहाँहरू आउन सक्नुहुन्छ।
हजुर
जस्तो प्रकारले पनि हिँडेर पनि गाडी घोडाको त अलिकति असुविधा छ हाम्रो यहाँ, तर हिँडेर भए पनि त मन्दिरमा हो, मन्दिरमा त आइपुग्न सक्नुहुन्छ।
हजुर हजुर
नजिकको चाहिँ टाढोबाट चाहिँ अलिकति अब असुविधा नै हुन्छ।
हजुर हजुर। र एकपल्ट आइदिएदेखि चाहिँ उहाँहरू अब प्रशासनिक मानिसहरू है, कुनै पनि राजनीतिक दलका नेताहरू आएर मन्दिर दर्शन गर्दै चाहिँ तपाईँहरू धन्य हुनुहुन्छ।
हामीले हाम्रा ठुला ठुला नेताहरूलाई, हाम्रा सबै हाम्रै पार्टीको नेताहरू भनौँ या सबै पार्टीको नेताहरूलाई हामीले रिक्वेस्ट पनि गऱ्यौँ गएर है, रिक्वेस्ट गऱ्यौँ।
हजुर
उहाँहरूले आजसम्म हाम्रो मन्दिरमा टेक्नु भएको छैन र उहाँहरूलाई हामीले अझै पनि रिक्वेस्ट छ, आइदिनुहुन्छ कि है, टेकिदिनुहुन्छ कि।
हजुर हजुर
र यहाँ मन्दिरमा टेक्दाखेरि उहाँहरूलाई असुविधा त हुनु सक्दैन होला है, भने उहाँहरू आएर एकपल्ट यसो दर्शन त गरिदिउन् भन्ने म अनुरोध पनि गर्दछु।
हजुर। हुन्छ हुन्छ, धन्यवाद।
प्रतिदिन दर्शन पावत महिमा अति न्यारी। ओम शिव हर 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 रति जो कोई नर गावे, शिव प्रेम सहित गावे। कहत शिवानंद स्वामी मन भगत भोला नंद स्वामी मनवांछित फल पावे। ओम शिव हर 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 महादेव। कर्पूरगौरं करुणावतारं दुर्गति हरण हो मैया जय संकट हरण। तुमको निश दिन ध्यावत तुमको सर्व दिन सेवत हर ब्रह्मा।
शिवरात्रि पूजाको यो रातको समयमा यहाँ यसरी बत्तीहरूले सिँगारिएको छ र अहिले भजन कीर्तन भइरहेको छ। म तपाईँहरूलाई भजन कीर्तन भएको ठाउँमा लिएर जाँदैछु। सङ्गीतको धुन भनेको जेबाट पनि गर्न सकिन्छ। यहाँ हाम्रो अर्पण भाइ गाग्री बजाएर भजनको आनन्द उठाइरहेका छन्।